नमस्कार, म बोधराज पौडेल। यहाँहरू सबैलाई आज म स्वस्थानी व्रत कथा तथा पूजा सम्बन्धी विस्तृत जानकारी प्रस्तुत गर्न गइरहेको छु। स्वस्थानी व्रत कथा नेपाली हिन्दू समाजमा प्राचीन कालदेखि श्रद्धा, विश्वास र परम्पराका साथ मनाउँदै आएको एक महत्त्वपूर्ण धार्मिक अनुष्ठान हो। यो व्रत विशेष गरी पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनाभरि मनाइन्छ र भगवान शिव तथा माता पार्वती, स्वस्थानी देवी प्रति समर्पित मानिन्छ। यस व्रतको मूल उद्देश्य धार्मिक आस्था, आत्मसंयम, परिवारको कल्याण, दीर्घायु तथा सुख शान्तिको कामना गर्नु हो। परम्परागत रूपमा स्वस्थानी व्रतकथा प्राय महिलाहरूले व्रत बसेर बिहान स्नान गरी पूजा आराधना गर्दै कथा श्रवण गर्ने चलन छ। व्रतको अन्तिम दिन सलिन नदी, साली नदी लगायत पवित्र नदीमा स्नान गरी विशेष पूजा गरिन्छ। यस अवसरमा शिव पार्वतीको पूजा, दीप प्रज्वलन, प्रसाद वितरण तथा धार्मिक भजन कीर्तन गरिन्छ। स्वस्थानी व्रतकथामा नैतिक शिक्षा, संयम, सहनशीलता, पतिव्रत धर्म, सत्य र धर्मको विजय जस्ता महत्त्वपूर्ण सन्देशहरू समेटिएका छन्। यी कथाहरूले समाजलाई अनुशासन, आचार विचार र संस्कारको मार्गमा अघि बढ्न प्रेरित गर्दछ। तर दुःखको कुरा के छ भने समयको परिवर्तन, आधुनिक जीवनशैली, प्रविधिको प्रभाव र धार्मिक चेतनाको कमीका कारण आजभोलि स्वस्थानी व्रतकथा तथा पूजा क्रमशः हराउँदै गइरहेको देखिन्छ। नयाँ पुस्ता यस परम्पराबाट टाढिँदै जानु, कथाको नियमित श्रवण नगर्नु तथा धार्मिक अनुष्ठानलाई झन्झटको रूपमा लिनु यसका प्रमुख कारणहरू हुन्। यससँगै पहिले जस्तो समूहमा बसेर कथा वाचन गर्ने, सामूहिक पूजा गर्ने र संस्कार हस्तान्तरण गर्ने चलन कमजोर हुँदै गएको छ। फलस्वरूप हाम्रो मौलिक धार्मिक पहिचान र सांस्कृतिक सम्पदा सङ्कटमा पर्न थालेको छ। यस अवस्थालाई मध्यनजर गर्दै हामी सबैले स्वस्थानी व्रतकथा तथा पूजाको महत्त्व बुझेर यसलाई संरक्षण, प्रचार प्रसार र पुस्तान्तरण गर्नु अत्यावश्यक भएको छ। परिवार, समाज, विद्यालय तथा धार्मिक संस्थाहरूको सहकार्यमा यस परम्परालाई पुनः जीवन्त बनाउनु हाम्रो साझा दायित्व हो। स्वस्थानी पूजा र कथा के हो? स्वस्थानी व्रतकथा नेपाली हिन्दू समाजमा विशेष गरी महिलाहरूले श्रद्धा, विश्वास र आस्थाका साथ गर्ने एक प्रमुख धार्मिक व्रत हो। यस व्रतमा स्वस्थानी देवी पार्वतीको एक रूप, भगवान शिव, नारायण, नन्दी, सत्यनारायण, गौरी, चन्द्रावती, साली नदी आदि देवदेवी तथा पात्रहरूको कथा वर्णन गरिएको छ। स्वस्थानी व्रतले परिवारको सुख शान्ति, पति सन्तानको दीर्घायु, रोग कष्ट र दुःखबाट मुक्ति, मनोकामना पूर्तिका लागि गरिन्छ। स्वस्थानी पूजा कहिलेबाट कहिलेसम्म गरिन्छ? स्वस्थानी व्रत पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना गरिन्छ। यस अवधिमा प्राय बिहान स्नान गरी साली नदी, नजिकको नदी वा घरमै शुद्ध जलबाट स्नान गरी स्वस्थानी देवीको पूजा गरिन्छ र कथा पढिन्छ। स्वस्थानी कथा कहिलेबाट सुरु भएको मानिन्छ? स्वस्थानी व्रतको चलन पुराणकालदेखि चलेको मानिन्छ। यसको आधार स्कन्द पुराण हो। नेपालमा विशेष गरी काठमाडौँ उपत्यका र साली नदी क्षेत्रबाट यसको व्यापक प्रचलन सुरु भएको मानिन्छ। स्वस्थानी कथामा कति भाग छन्? परम्परागत रूपमा स्वस्थानी व्रतकथा 31 अध्याय भागमा विभाजन गरिएको छ। एक महिनासम्म हरेक दिन एक अध्याय पढ्ने चलन छ। स्वस्थानी कथामा के के वर्णन गरिएको छ? स्वस्थानी कथामा मुख्य रूपमा शिव पार्वतीको कथा, स्वस्थानी देवीको महिमा, सत्यनिष्ठता, व्रत, संयमको महत्व, अहंकारको नाश, श्रद्धा र विश्वासले दुःख नाश हुने सन्देश, नारी शक्ति र तपस्याको प्रभाव जस्ता विषयहरू वर्णन गरिएका छन्। स्वस्थानी पूजा र कथाको महत्व। स्वस्थानी व्रत र कथाको महत्व निम्न अनुसार छ। धार्मिक आस्था र संस्कारको संरक्षण, आत्मसंयम, धैर्य र शुद्धताको अभ्यास, परिवारमा सकारात्मक ऊर्जा, मानसिक शान्ति र आध्यात्मिक उन्नति, पाप नाश र पुण्य प्राप्ति। स्वस्थानी व्रत प्रारम्भको संस्कृत श्लोक। व्रत सुरु गर्दा पढिने श्लोक: ओम नमः शिवाय, नमः पार्वत्यै महादेव्यै, स्वस्थान्यै नमो नमः, व्रतं करिष्ये देवेशी सर्वकामार्थ सिद्धये। स्वस्थानी कथा अध्याय अनुसार संक्षिप्त प्रस्तुति। पहिलो अध्याय। नैमिषारण्यमा ऋषिहरूले सूतजीलाई स्वस्थानी व्रतको महत्व सोध्छन्। सूतजीले स्वस्थानी देवीको उत्पत्ति र व्रतको आरम्भको कथा सुनाउँछन्। दोस्रो अध्याय।
स्वस्थानी देवीको प्राकट्य, शिव पार्वतीको तपस्या र देवीले व्रतको नियम बताएको प्रसंग। तेस्रो अध्याय, चन्द्रावती नाम गरी राजकुमारीको कथा, जसले श्रद्धापूर्वक व्रत गरेपछि दुःखबाट मुक्ति पाउँछिन्। चौथो अध्याय, नन्दीको अहंकार, शिवको क्रोध र नन्दीले भोगेको दुःखको वर्णन। पाँचौं अध्याय, सत्यनारायण व्रत र सत्यको शक्ति सम्बन्धी कथा। छैठौंदेखि 10औं अध्याय, शिव पार्वतीको विवाह, देवी पार्वतीको कठोर तपस्या, व्रतको प्रभाव। 11औंदेखि 20औं अध्याय, नारीको श्रद्धा, पतिव्रता धर्म, व्रत तोड्दा आउने दुःख र पुनः व्रत गर्दा प्राप्त हुने वरदानका कथाहरू। 21औंदेखि 30औं अध्याय, स्वस्थानी देवीको महिमा, व्रत विधि, फल, दान र संयमको महत्व। अन्तिम 31औं अन्तिम अध्याय, माघ शुक्ल पूर्णिमामा व्रत समाप्ति, देवीको आरती, व्रतको पूर्ण फल प्राप्ति। इति श्री स्वस्थानी व्रतकथा सम्पूर्णम्। श्रद्धया पठितं येन श्रुतं वा भक्तिभावतः तस्य सर्वार्थ सिद्धिर् स्यात् स्वस्थानी देवी प्रसादतः। स्वस्थानी पूजा र कथा केवल धार्मिक अनुष्ठान मात्र होइन, यो संयम, श्रद्धा, नारी शक्ति, सत्य र विश्वासको जीवन दर्शन हो। यसले हाम्रो समाज, परिवार र व्यक्तिको जीवनलाई नैतिक र आध्यात्मिक रूपमा सुदृढ बनाउँछ। अन्तिममा स्वस्थानी व्रतकथा केवल धार्मिक कर्मकाण्ड मात्र नभई नेपाली समाजको आत्मा र संस्कारको ऐना हो। यसलाई जोगाउनु भनेको हाम्रो पहिचान जोगाउनु हो भन्दै म बोधराज पौडेल बिदा हुन चाहन्छु। धन्यवाद। जय स्वस्थानी माता।